भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी।
यी हुन् काभ्रेकी चेली। पछिल्लो समय प्रतिभाहरू त धेरै आइरहेका छन्, तर उनको प्रतिभा यति मिठो स्वर छ, सायद तारिफ गरेर कोही पनि थाक्दैन होला। साँच्चीकै मानिसको जीवन कहाँ गएर टुङ्गिन्छ थाहै हुँदैन। सामान्यतया मानिसहरू गरिबबाट धनी हुने प्रयास गर्दछन्, तर उनको परिवारमा भने ठ्याक्कै उल्टो भएको छ। कुनै बेला काठमाडौँ बस्ने परिवार गाउँ फर्कन बाध्य भयो।
मेरो जन्मभन्दा अगावै चाहिँ मेरो दिदी हुनुहुन्थ्यो। अनि दिदी चाहिँ अब त्यो सेतो लामखुट्टेको टोकाइबाट चाहिँ दिदीको डेथ भएको थियो। अनि त्यो हिसाबले चाहिँ अब बसिआएको ठाउँलाई छोडेर जानु पर्यो। अब डेथ पछाडि अब दिदी लकी हुनुहुँदो रहेछ भनौँ या के भनौँ होइन, दिदीको डेथ पछाडि सबै नै स्वाहा भयो अरे के, यो सबै सकियो अरे।
काभ्रेको त्यही जङ्गलमा घाँस दाउरा गर्दै स्कुल जान उनी बाध्य भइन्। प्रस्तुत गर्दैछौँ उनीसँगको कुराकानी, साथै उनको यो प्रतिभा।
बनकी चरी के भन्छे काफल खाउँ भन्छे, मनकी चरी के भन्छे माया लाउँ भन्छे, आउन बसम खाउँ न कसम।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दादा।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम म चाहिँ गरिमा होमागाई, काभ्रे पलाञ्चोकको बल्थली गाउँबाट। अहिले चाहिँ हालसालै पढाइलाई प्राथमिकता दिन भनेर चाहिँ काठमाडौँ अहिले अङ्कलको घरमा छु।
हजुर, एकदमै मिठो गीत गाउनुहुन्छ अरे, गीतबाटै सुरु गरौँ।
हजुर हुन्छ। गीतप्रतिको मोह चाहिँ मेरो सानै बेलादेखि नै हो होइन, अनि त्यो भएको हुँदा चाहिँ हुन्छ। म चाहिँ हाम्रो यो मेलना राई दिदीको अहिले अत्याधिक मन पराउने जसले पनि दारी फुले बैसैमा भन्ने छ होइन, त्यहाँदेखि सुरुवात गर्न चाहेँ। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग प्रेम नलाउने, आहा भइगो भइगो तिमीसँग प्रेम नलाउने।
वाह, कति मिठो स्वर रहेछ। कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन?
सुरुवात चाहिँ भन्नुपर्दा चाहिँ बाल्यकालदेखि नै गीतप्रति एकदमै मोह थियो। अनि क्लास भन्नाले बच्चै बेलादेखि क्लास त याद भएन, 1-2 कक्षा पढ्दाखेरि हुनसक्छ होइन।
कति क्लास पढ्नुहुन्थ्यो? हजुर,
अनि बजाको आधारमा एकदम सुन्न पनि रमाइलो लाग्ने, अनि त्यही आधारमा गाउने पनि गर्थेँ।
पछिल्लो समय तपाईँले गलबन्दी गाएपछि अझ चर्चा बढेको हो।
हजुर एकदम हो, गलबन्दीबाटै अलि बढी चर्चा पाएको भन्न मिल्छ। हजुर
हजुर, अलिकति गाइदिनुहोस् न एक दुई लाइन गलबन्दी।
हुन्छ। यो जुन चर्चामा आएको थियो एउटा मैले सानो टुक्का गाएको थिएँ गलबन्दी भन्ने होइन, अनि त्यसमा चाहिँ ठिक छ म गाउँदैछु। आहा भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए लाइन गाउनुभएको थियो तपाईँले।
हजुर हजुर, ठ्याक्कै यही टुक्का नै गाएको थिएँ अनि दर्शकहरूले मन पराइदिनु भयो।
हजुर, केमा राख्नु भएको थियो? टिकटकमा हो त्यति बेला? म्युजिकल्ली टिकटक के चल्थ्यो?
यस्तो टिकटक भन्नाले टिकटकैको एप्लिकेसन चाहिँ होइन, मैले गीत गाएर भिडियो पठाएको थिएँ, साथीले नेपाली म्युजिकल्ली भन्ने फेसबुकको पेजमा चाहिँ राखिदिएको थियो।
हजुर,
अनि त्यसमा मेम्बरहरू धेरै हुनुहुन्थ्यो, धेरैले हेरिदिनु भएको थियो। अनि त्यहीबाट चाहिँ मेरो गीत चाहिँ अब अरू मिडियाको दादाहरू समक्ष पुग्न सफल भएको थियो।
यसभन्दा अगाडि चाहिँ मिडियामा किन आउनु भएन? यति राम्रो गीत गाउनु रहेछ पहिलादेखि।
यस्तो मिडियामा आउन नसक्नुको एउटा कारण चाहिँ मैले भनिहालेँ, मेरो जन्मथलो पहिला काठमाडौँ हो होइन। बाध्यतावश अब हामी चाहिँ गाउँमा चाहिँ आफ्नो पुर्खौली सम्पत्ति जहाँ छ उहाँ चाहिँ बसाइँ सरेर जानुपर्ने बाध्यता उत्पन्न भएको थियो। अनि त्यो हिसाबले चाहिँ अलिक पिछडिएकै गाउँ भन्नुपर्छ होइन, सुविधा अवसरहरूको कमी पनि थियो एक त। अनि त्यो भएको हुँदाखेरि चाहिँ अब आफूसँग भएको प्रतिभाहरू पनि अब लुकेर बस्यो कि देखाउने माध्यम नै भएन, अवसर पनि भएन। अनि एक त टाढा थियो, पढाइको लागि पनि 45 मिनट जङ्गलको बाटो हिँडेर आउने जाने गर्नुपर्ने हुन्थ्यो। अनि त्यो भयो। अनि अर्को कुरा के भने घरबाट आवाज राम्रै भए पनि अब त्यही त हो नि, मम्मी ड्याडीले पढाइलाई पहिला प्राथमिकता दिनु, पढाइ सँगसँगै अनि पछि चाहिँ अब हरेक कुराको सही समय आउँछ, त्यसलाई पर्ख तिमीले, अनि सही समयमा त्यसको उपयोग गर भन्नुहुन्थ्यो। अनि
भन्नाले काठमाडौँदेखि फर्किने भन्नुभयो पुर्ख्यौली घर, कसरी यो अवस्था सिर्जना भयो अलिकति बताइदिनुहोस् न।
यस्तो थियो, मेरो जन्मभन्दा अगावै चाहिँ मेरो दिदी हुनुहुन्थ्यो। अनि दिदी चाहिँ अब त्यो सेतो लामखुट्टेको टोकाइबाट चाहिँ दिदीको डेथ भएको थियो। अनि त्यो हिसाबले चाहिँ अब बसिआएको ठाउँलाई छोडेर जानु पर्यो। अब दैवको आँखा
भन्नाले उपचार गर्दा खर्च धेरै भयो।
खर्च धेरै भन्दा पनि खर्च गर्छु भन्दा भन्दै पनि दिदीको ज्यान बचाउन सकिएन।
हजुर,
अनि अब त्यो कारणले गर्दाखेरि चाहिँ दिदीले अब दिदीको पनि सपना थियो अरे सिङ्गर बन्छु भन्ने, मलाई त थाहा भएन, मम्मी ड्याडीले भन्नुहुन्थ्यो होइन। अनि अब म पनि मलाई मम्मी ड्याडीले ढिला पाउनुभयो, अनि बुढेसकालमा पाएको बच्चा भनेर अपहेलित हुनुपर्थ्यो होइन। अब गाउँघरमा त्यस्तै त, अनि हेप्नेहरूको कमी थिएन। अनि अब त्यस्तो कन्डिसनबाट गुज्रिनु पर्दाखेरि चाहिँ दिदीले पुरा गर्छु भनेर जुन थाती राखेको एउटा सपना छ त्यसलाई चाहिँ अब मैले पुरा गर्छु भन्ने हिसाबले चाहिँ अब यहाँ अहिले काठमाडौँ केही गर्न भनेर आएको छु होइन। मैले मात्र गरेर पनि हुँदैन, दर्शकहरूले पनि मन पराइदिनु पर्यो आवाज होइन। अनि
भन्नाले दिदीको पनि स्वर एकदमै राम्रो थियो।
त्यही भन्नुहुन्छ मम्मी ड्याडीले, राम्रो थियो अरे, मलाई त थाहा भएन होइन।
खास कारण चाहिँ के, तपाईँहरू काठमाडौँमा पहिला घर थियो हो?
हजुर, घर थियो अनि बसोबास बिजनेस पनि यतै थियो। अब दिदीको डेथ पछाडि अब दिदी लकी हुनुहुँदो रहेछ भनौँ या के भनौँ होइन, दिदीको डेथ पछाडि सबै नै स्वाहा भयो अरे के, यो सबै सकियो अरे। अब के कारणले गर्दा सकियो थाहा छैन, भएको धन सम्पत्तिहरू सबै यहाँ सकिएर चाहिँ एकदम निम्न कन्डिसनमा गएर चाहिँ घरमा अब सानो छाप्रो बनाएर गुजारा चल्ने हिसाबले गरियो। मैले पनि अहिले कक्षा 10सम्मको मेरो पढाइ चाहिँ सरकारी स्कुलमै गरेको हो होइन। अनि अहिले +2 पनि अहिले सरकारी कलेजबाटै मैले सकाएको हो। अनि अलिक कन्डिसन त्यस्तै नाजुक भएर अब केही सुधारौँ, म त छोरी भइकन नि केही गर्न सक्दैनन् भन्ने हाम्रो एउटा समाजमा धारणा हुन्छ। म चाहिँ छोरी भइकन नि केही गर्छु भन्ने एउटा मेरो अठोट लिएकी छु होइन। त्यो हिसाबले नै अघि बढ्नलाई चाहिँ मैले
हजुर, घरमा चाहिँ मतलब गाईबस्तु पनि पाल्नु भएको छ अहिले?
अहिले भन्नाले पहिला पहिला पालिन्थ्यो, अहिले अब मम्मी बुवाहरूको उमेर बढ्दै गयो, बुढेसकालमा गर्न गाह्रो भनेर एउटा सानो पसल छ, त्यहाँबाटै गुजारा गर्ने गरेका छौँ।
हजुर, हिँडेर जानुपर्छ घरमा?
हजुर, हिँडेर गाडीमा जानु, गाडीबाट ओर्लेपछि लगभग 40 देखि 45 मिनटसम्म चाहिँ हिँड्नुपर्छ।
हजुर, वास्तवमै एउटा सुखी लाइफबाट दुखी लाइफतिर झरेको रहेछ तपाईँको परिवार। यो एउटा दुःखको कुरा अवश्य पनि। स्कुलमा पनि गीत सुनाउनुहुन्थ्यो होला नि?
स्कुलतिर सुनाउँथेँ। यस्तो भयो, मेरो जब जन्म भयो होइन, मैले अब खुसीका क्षणहरू त अनुभूत गर्नै पाइनँ। एक त दिदीको डेथ पछाडि सबै सकिएर अब एउटा निम्न परिवारबाट चाहिँ जन्मिनु हुर्किनु पर्यो होइन। अनि त्यो हिसाबले सरकारी स्कुलमा पढेको हो। साथीहरूले सर म्यामहरूले गाऊ भन्दाखेरि गाइदिने, अनि स्कुलहरूतिर हुने प्रोग्राम्सहरूमा पनि गाउन चाहिँ गाउँथेँ।
हजुर, आफ्नो जीवनसँग मेल खाने कुनै गीत छ?
अनि गीत त अब टन्नै छ होइन, जीवनसँग ठ्याक्कै मेल खाने भन्दा चाहिँ यो के अरे सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, थोरै आउँछ।
अलिकति गाइदिनुहोस् न ल।
हुन्छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। हजुर, यति मात्रै।
वाह, एकदमै राम्रो छ। तपाईँलाई आफूलाई मनपर्ने गीत कुन चाहिँ?
मनपर्ने चाहिँ मलाई विशेष गरी अब अहिले त फिल्मी गीतहरू प्रायः मेलना राई दिदी अनि अन्जुमता दिदीहरूले गाउनुहुन्छ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ यही पार्टी सङ्ग्सहरू बढी मनपर्छ। अनि मेलिना राई दिदीको हो खास गरी मैले गाउने चाहिँ।
कुन चाहिँ यही मनपर्छ भन्दा कुन चाहिँ एकदमै बढी मनपर्ने तपाईँलाई?
यो ऊ छ के अरे भैरे फिल्मको छ होइन, काठे खायो मायालु काठे किराले भन्ने छ।
अलिकति गाइदिनुहोस्।
हुन्छ। काठे खायो मायालु काठे किराले, यो ज्यान खायो मायालु तिम्रै पिरले, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा। दिनमा आउनु के भएको थियो र रात परेसी आएको, दिनमा आउनु के भएको थियो र रात परेसी आएको, थियो कि थिएन पानी लाएको, गालम गुलम झन्नै तल गुल्टेन छो खोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा। हजुर, यति मात्र।
कति राम्रो स्वर रहेछ तपाईँको, तारिफ गरेर सायद थाकिँदैन होला। बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ अहिले?
अहिलेको अवस्थालाई निहाल्दाखेरि चाहिँ पहिला पढाइलाई प्राथमिकता दियो अनि बाँकी म्युजिक भनेको छँदैछ भन्नुहुन्थ्यो। अहिले चाहिँ अब सही समय आएको छ म्युजिक सदुपयोग गर्ने, अब त्यसमै अघि बढ, क्लासहरू पनि लिने गर अनि त्यसलाई नै कन्टिन्युटी दिनु भनेर भन्नुहुन्छ घरबाट चाहिँ।
म्युजिक क्लास सुरु गर्नुभयो छैन?
छैन, आजको दिनसम्म म्युजिक क्लास भनिहालेँ, काठमाडौँ आएको धेरै भएको छैन, सायद हप्ता दिन जति भयो होला। अनि त्यो भएर चाहिँ अब गाउँ बस्दाखेरि त त्यो सिक्ने अवसर हुँदै भएन भन्दा पनि हुन्छ। अनि अहिले भर्खर आएको छु। अब मिडियामा
साथीभाइले चाहिँ के भन्नुहुन्थ्यो? मतलब तपाईँले गाउनुहुन्थ्यो होला नि सँगै भएको बेला स्कुलमा?
गाउँथेँ, साथीभाइले गाउन लगाउँदाखेरि आवाज राम्रो छ, अब तैँले त्यही हो पछि गएर अब क्लास लिएर गरिस् भने तैँ तेरो सपना पुरा हुन्छ, तँ सिङ्गर हुन्छस् भनेर भन्थे साथीहरूले।
स्कुलमा गाउँदाखेरिको कुनै गीत एउटा
स्कुलमा गाउँदाखेरिको चाहिँ
एकदमै हुन्छ नि रमाइलो मोमेन्ट्स, रमाइलो पल अथवा धेरै तारिफ पाएको?
धेरै तारिफ पाएको गीतहरू त छ थुप्रै नै होइन, अब फेरि फेरि गाइन्थ्यो अनि नयाँ नयाँ गाना भन्ने हुन्थ्यो होइन। त्यो भएर चाहिँ खासमा गाउने त मेलना राई दिदी र अब अन्जु पन्त दिदीकै हो होइन। ठ्याक्कै चाहिँ कुन छ भने
स्कुलमा पछिल्लो समय गाएको याद गर्नुहोस्।
पछिल्लो समयमा गाएको मेलना राई दिदीको गीत भनेको चाहिँ उयो के भन्छ सिओडब्लु काउ माया सिओडब्लु काउवाला थियो नि, राम्रो लाग्थ्यो, अलि डान्सिङ टाइपको, मेरो साथीहरूलाई खुब मनपर्ने क्या।
हजुर,
अनि त्यो भएर चाहिँ हुन्छ।
अलिकति गाइदिनुहोस् न ल।
सिओडब्लु काउ माया सिओडब्लु काउ, आरओएसई रोज माया आरओएसई रोज, नआऊ र वो र नआऊ र वो र, तिमीलाई माया गरिन मेरो तिमीको नै हो र, कठैबरी लाई लाई कुरो बुझ है, जतन गरी राख तिम्रो जवानी, कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी। हजुर, यति मात्र।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले हालसालै 12को एक्जाम सकाएँ अनि अहिले चाहिँ बिदामा छु भन्दा हुन्छ।
कुन सब्जेक्ट?
मैले +2 साइन्स सकाएको।
के बन्ने इच्छा? पक्कै पनि सिङ्गर त छँदैछ, साइन्स पढ्नु भएको रहेछ, यदि सिङ्गर बन्नु भएन भने?
सिङ्गर बनेन भने चाहिँ पढाइको पाटोपट्टिकै बायोटेक्नोलोजी पढ्छु भन्ने विचार छ। अनि इन्ट्रान्स पनि गरिरहेको छु अहिले बिदामा चाहिँ बायोटेक्नोलोजी पढेर देशमै केही गर्छु भन्ने चाहिँ छ।
हजुर, यहीँ पढ्नुभयो अथवा काभ्रे पढ्नुभयो +2?
होइन, +2 नि मैले उता गाउँबाटै गरेको हो, 12सम्मको पढाइ चाहिँ उहाँ सकाएर बल्ल चाहिँ अहिले यता आएको भन्ने।
हजुर, अर्को एउटा गीत, मनपर्ने सिङ्गर नाम लिँदा को?
मनपर्ने सिङ्गर अन्जु पन्त दिदी र मेलना राई दुवैलाई छुट्याउन छैन।
अन्जु पन्तको एउटा गीत गाउनुहोस् न।
अन्जु पन्त दिदीकै
हजुर,
यो बनकी चरी के भन्छ के भन्ने छ, यो एकदम मनपर्छ मलाई। अनि हुन्छ, म यही गाउँछु। बनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के, बनकी चरी के भन्छे काफल खाऊ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे, आउन बसम खाम न कसम, आउन बसम खाम न कसम, सँगै बसेर पिरती गाँसौँ, तिमी नआए म आउला चोखो पिरती मैलाउला, पर्ख न पर्ख म आउला मायाको हात समाउला, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, हिसीमा परेकी मोरीलाई छोरीमा लान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, हिसीमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने, मायाको बारी बाझै छ खेत पर्यो टाढा टाढीमा, मायाको बारी बाझै छ खेत पर्यो टाढा टाढीमा, भुटेर मकै हाँडीमा बसेर खाम्ला आलीमा, बनकी चरी के भन्छे काफल खाउँ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे। हजुर।
वाह, एकदमै मिठो छ। हजुरका पुराना कुरा अथवा विगतका कुरा पनि यहाँले सुनाउनु भयो। त्यो दिन र अहिलेको दिन पक्कै पनि परिवर्तित दिन छ। भोलिको दिनमा परिवारको सबै कुराहरू परिवर्तन गर्ने, समाधान गर्ने अझ तपाईँको लक्ष्य रहेछ। एकदमै ग्रेट कुरा, खुसी लाग्यो, मिठो गीत सुनाउनु भयो। के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ सर्वप्रथम अब प्रयास जारी छ मेरो होइन। अब एउटा कोसिस नै हो, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो लाग्नु आफ्नो ठाउँमा हुन्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नु होला होइन। अनि अब मेरो लागि भनेर इन्टरभ्यू लिन यहाँसम्म आउनुहुने दादा हजुर इन्साइडर मिडियाको तर्फबाट यहाँसम्म आउनुभएको छ, धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु होइन। अनि इन्साइडर मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ मेरो प्रतिभा कस्तो लाग्छ होइन, त्यो प्रतिक्रिया त छँदैछ र यो मिडियालाई चाहिँ होइन लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु र साथै इन्साइडर मिडिया हेर्दै गर्नु होला भन्न चाहन्छु।
Thank you.
Welcome दादा।